तयारी गरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। हामीले चाहिँ आज वन रक्षकको विगतमा सोधिएको क्वेसनको हामीले समाधान गर्न गइरहेका छौँ। यो परीक्षा भएको मिति 2076 साल 8 महिना 29 गते द्वितीय पत्रलाई सोधेको वन रक्षक पदको हामीले प्रश्नको समाधान हेर्न गइरहेका छौँ है त। ल ढिला नगरी सुरु गरौँ। सुरु गर्नभन्दा पहिला यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको मायाले गर्दा नै ममा नयाँ नयाँ भिडियोहरू ल्याउने एउटा हौसला मिल्नेछ। त्यसैले तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त। ल सुरु गरौँ ढिला नगरी। प्रश्न नम्बर 1 मा छ, सरकारद्वारा व्यवस्थित वनको वन व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्दछ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको चाहिँ हाम्रो जिल्ला वन कार्यालय है साथीहरू। त्यसरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा घाइते भालुको बच्चा भेटेर कसैले वन रक्षकलाई दिएमा उसले के गर्नुपर्छ भनेर सोधेको छ। यसको साथीहरू यो अप्सन नम्बर यो 2 को हाम्रो वन कार्यालयमा बुझाउने अप्सन नम्बर डी हुन्छ है त साथीहरू, अप्सन नम्बर डी। त्यसरी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3, नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको छ भनेर सोधेको छ साथीहरू। यसको राइट एन्सर भनेको अप्सन ए अप्रिल 17, 1988 देखि रामसार महासन्धिको पक्ष राष्ट्र हुँदै आइरहेको छ है त साथीहरू। त्यसरी प्रश्न नम्बर 4 मा जाउँ। कुन जडीबुटी विदेश निकासीमा प्रतिबन्ध लागेको छ भनेर सोधेको छ। हेर्नु त साथीहरू, यो ओखरको बोक्रा चाहिँ हाम्रो प्रतिबन्ध लगाएको छ। त्यसैले प्रश्न नम्बर हामी 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि तलका मध्ये धार्मिक वनको संरक्षण तथा व्यवस्थापनको लागि जिम्मेवार मुख्य निकाय कुन हो भनेर सोधेको छ 5 नम्बरको। यसको राम्रो यो धार्मिक त धर्म सम्बन्धी भनेको मन्दिर संरक्षण समितिको है साथीहरू। त्यसरी प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6, वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो भनेर सोधेको छ। हेर्नु साथीहरू, यो वनमा आगो लाग्ने सम्भावना कम गर्न भनेको वनमा आगलागी हुन हामीले रोक्नुपर्ने उपायहरू के के हुन् भनेर सोधेको छ साथीहरू। यसको राइट एन्सर के हुने भयो त साथीहरू? हेर्नु त, हरियो भुइँ घाँस काट्ने, त्यसपछि सुकेको पतझर भुइँमा हटाउने, सुके ढलेको हटाउने, पोखरीमा पानी भर्ने भनेर सोधेको छ। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि साथीहरू यो सुकेको पतझर भुइँबाट हटाउने, अप्सन हाम्रो के भयो त साथीहरू बी है त। त्यसरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 यस प्रकार छ। 7 नम्बरमा वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू गरिएको हो भनेर सोधेको छ। यसको राइट एन्सर भनेको साथीहरू हाम्रो विक्रम सम्वत 2068 है त। त्यसरी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी लाग्ने गरेको छ भनेर सोधेको छ। कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी लाग्ने गरेको छ भनेर सोधेको छ साथीहरू। 8 नम्बरको हाम्रो चाहिँ यो 8 नम्बरको के हुने भयो त साथीहरू? यो मानव सिर्जित है त साथीहरू, 8 नम्बरको बी हुने भयो। त्यसरी 9 नम्बरमा जाउँ। हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो भनेको छ। यो व्यक्तिगत विवरण सोध्न यो मिल्छ, यो अपराध गर्ने कारण सोध्न मिल्छ, अपराध गराउने बारे सोध्न पनि मिल्छ, तर यसलाई के गर्न हुँदैन भन्दाखेरि यसलाई चाहिँ कुटपिट गर्न चाहिँ हामीले हुँदैन है साथीहरू। अप्सन डी हुने भयो यसको राइट एन्सर। त्यसरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा जाउँ। तलका मध्ये कुन रुख प्रजाति फर्निचरको लागि राम्रो हुन्छ भनेर सोधेको छ 10 नम्बरको। यो भनेको हाम्रो सिसम है त साथीहरू। त्यसरी प्रश्न नम्बर 11 मा जाउँ। तलका चराहरूमध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को अनुसूची 1 अनुसार संरक्षित चरा कुन हो भनेर सोधेको छ। हाम्रो अनुसूची 1 भनेको चाहिँ हाम्रो अप्सन सी हुने भयो, डाँफे छ है त साथीहरू। 11 को हाम्रो के हुने भयो त साथीहरू? सी हुने भयो। त्यसरी प्रश्न नम्बर 12 मा जाउँ। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको हाम्रो यो भने प्रधानमन्त्री हुनेछ है त साथीहरू। त्यसरी प्रश्न नम्बर 13 मा जाउँ। वन अपराध मुद्दाको अनुसन्धान कसले गर्ने व्यवस्था छ भनेको छ। यो वन अपराध मुद्दाको अनुसन्धान चाहिँ हाम्रो कसले गर्छ त साथीहरू? यो हाम्रो रेन्जरले गर्छ है त साथीहरू। रेन्जरले वन अपराध मुद्दाको अनुसन्धान गर्ने रेन्जरको व्यवस्था छ। त्यसरी प्रश्न नम्बर 14 मा जाउँ। वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर र तर खराब मालिक भनेर केलाई भनिन्छ भनेको छ। वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर र तर खराब मालिक भनेर केलाई बुझिन्छ भन्दाखेरि यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो भने आगोलाई मानिन्छ है त साथीहरू। त्यसरी प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 के छ? साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड कुन आधारमा गरिन्छ भनेर सोधेको छ साथीहरू। 15 नम्बरको यो हाम्रो के हुने भयो त साथीहरू? 15 नम्बरको यो 50% समूह र 50% नेपाल सरकारलाई बाँडफाँडको आधारमा गरिन्छ। त्यसरी प्रश्न नम्बर हामी 16 मा जाउँ। प्रश्न नम्बर 16 मा के छ भन्दाखेरि राष्ट्रिय वनमा मनाही नभएको कार्य के हो भनेर सोधेको छ 16 नम्बरको। यसको राइट एन्सर भनेको यो वन क्षेत्रमा वन पैदावार हटाउन, वन सीमामा चिन्ह उखेल्न, चौपायालाई वन क्षेत्रभित्र चरीचरण गराउन, यो भनेको चाहिँ अप्सन डी हुन्छ। पुँजी अनुसार वन पैदावार निकाल्न चाहिँ मनाही नभएको कार्य हो है त साथीहरू, अप्सन डी हुने भयो। त्यसरी 17 मा जाउँ। 17 मा वन ऐन नियमअनुसार राष्ट्रिय वनमा सामान्यतया गर्न हुने काम कुन हो भनेर सोधेको छ। यो वनमा छाप्रो लगाउने, भुछे हुने काम, पानीको स्रोत नाश हुने, ढलापडा रुख हटाउने भनेको यसको राइट एन्सर भनेको चाहिँ हाम्रो अप्सन 17 नम्बरको अप्सन हाम्रो डी हुने भयो, ढलापडा रुख हटाउने। त्यसै प्रश्न नम्बर 18 मा जाउँ। तलका महिनाहरूमध्ये कहिले वृक्षारोपण गर्न सबैभन्दा राम्रो हुन्छ भनेको छ। यो त साउनमा भइहाल्यो, अप्सन ए भयो। साउनमा चाहिँ हाम्रो प्रशस्त रूपमा पानीको मात्रा हुन्छ अनि हाम्रो बोट बिरुवाको लागि वृक्षारोपणको लागि एकदमै राम्रो हुन्छ है त साथीहरू। त्यसरी प्रश्न नम्बर 19 मा जाउँ। कुन मृगको नाइटोमा बिडा हुन्छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको कस्तुरीको नाइटोमा बिडा हुन्छ। त्यसरी प्रश्न नम्बर 20 मा जाउँ। नयाँ अद्यावधिक नक्सा आउनुभन्दा पहिले नेपालको क्षेत्रफल कति रहेको मान्दै आएको थियो भनेर सोधेको छ साथीहरू। हेर्नु त 1,47,181, 1,47,171, 1,47,172, 1,47,178 भनेको छ। यो 1,47,181 थियो। अहिले हाम्रो कति छ त साथीहरू? 1,47,516 चाहिँ अहिले हालको क्षेत्रफल हो। पहिला भन्दाखेरि यो भनेको नयाँ नक्सा लागू, चुच्चे नक्सा लागू हुँदासम्मको यो 1,47,516 थियो भनेपछि त्योभन्दा अगाडि हाम्रो कति थियो त साथीहरू? 1,47,181 वर्ग किलोमिटर थियो है त साथीहरू। त्यसरी प्रश्न नम्बर हामी 21तिर जाउँ। प्रश्न नम्बर 21मा के छ हेर्नु त साथीहरू। प्रश्न नम्बर 21मा के छ? नेपालको राष्ट्रिय फुल कुन हो भनेको सोध्नु हेर्नु साथीहरू, यसको लाली गुराँस भइहाल्यो। त्यसरी प्रश्न नम्बर 22मा जाउँ। वन मुद्दा दायर गर्नका लागि अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिने व्यवस्था छ भनेर सोधेको छ। यसको राइट एन्सर भनेको हाम्रो कति हो त साथीहरू? हाम्रो यसको 25 दिन है त साथीहरू, अप्सन ए हुने भयो। त्यसरी प्रश्न नम्बर हामी 23मा जाउँ। प्रश्न नम्बर 23, सरी यहाँ मिलाउँछु म। प्रश्न नम्बर 23मा जाँदाखेरि 23को क्वेसन पढौँ। काठको आयतन नाप्न गर्ने मापक एकाइ कुन हो भनेको सोधेको छ साथीहरू। यसको भनेको हाम्रो 23 नम्बरको अप्सन के हुने भयो त साथीहरू? ए हुने भयो। यो घनफिट हो, घनफिट अलि मधुरो छ बुझ्नु होला, घनफिट हो। त्यसरी प्रश्न नम्बर 24मा जाउँ। 24मा के छ भन्दाखेरि जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ भनेर सोधेको छ। 24 नम्बरको राइट एन्सर भनेको हाम्रो जिल्ला वन अधिकृत भनिन्छ है त साथीहरू, अप्सन ए हुने भयो। त्यसरी 25मा जाउँ। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको छ। यसको साथीहरू हाम्रो के हुने भयो? यो सिए फुस्कुन्डो राष्ट्रिय निकुञ्ज क्षेत्रफल। त्यसरी हाम्रो 25को भयो। अब 26 नम्बरमा जाउँ। 26 नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज कुन वन्यजन्तुको लागि प्रख्यात छ भनेर सोधेको छ साथीहरू। यो चितवन राष्ट्रिय निकुञ्ज हाम्रो के को लागि छ भन्दाखेरि गैँडाको लागि होला नि साथीहरू। यो चाहिँ हाम्रो 26 नम्बरको हाम्रो के हुने भयो त? गैँडाको लागि चितवन राष्ट्रिय निकुञ्ज छ है। त्यसरी 27 नम्बरमा जाउँ। नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनेर सोधेको छ साथीहरू। यो भनेको हाम्रो के हुने भयो त साथीहरू? 27 नम्बरको हाम्रो यो चाहिँ हाम्रो 23% है त साथीहरू, अप्सन बी हुने भयो। त्यसरी हाम्रो 28 नम्बरमा जाउँ।
वन रक्षक पद कुन सेवा समूह अन्तर्गत पर्छ भनेको छ, सोधेको छ। यो भनेको हाम्रो के हुने भयो त साथीहरू? वन जनरल फरेस्ट्री भनेको हाम्रो 28 नम्बरको कुन हुने भयो त साथीहरू? वन जनरल फरेस्ट्री 28 को ए हुने भयो। त्यसरी 29 नम्बरमा जाउँ। 29 नम्बरको प्रश्न के छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कतिवटा घर्सने जातको जन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ भनेर सोधेको छ। 29 नम्बरको राइट एन्सर के हुन्छ भन्दाखेरि साथीहरू 29 नम्बरको हाम्रो के हुने भयो? यो चाहिँ हाम्रो 3 है त साथीहरू, यसको राइट एन्सर 3 हुने भयो। त्यसरी 30मा जाउँ। वन ऐन 2049 को कुन दफामा बिना वारेन्ट गिरफ्तार गर्न सकिने व्यवस्था गरिएको थियो भनेर सोधेको छ साथीहरू। यो 30 नम्बरको राइट एन्सर हाम्रो के हुने भयो त साथीहरू? अप्सन बी, दफा 59 अनुसार गिरफ्तार गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसरी प्रश्न नम्बर 31मा जाउँ। वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनुपर्छ भनेर सोधेको छ साथीहरू 31 नम्बरको। यो 31 नम्बरको हाम्रो राइट एन्सर के हुन्छ भन्दाखेरि साथीहरू अप्सन यसको चाहिँ यो भनेको जिल्ला कोष तथा लेखा नियन्त्रण प्रमुख, अप्सन डी हुने भयो। त्यसरी 33मा जाउँ। 33मा चाहिँ सामुदायिक वन उपभोक्ता समूहभित्र फरक फरक आर्थिक सामाजिक अवस्था भएका उम्मेद्वार उपभोक्ताहरू पहिचान र वर्गीकरण गर्ने के विधि अपनाउनु पर्छ भनेर सोधेको छ साथीहरू। यसको चाहिँ राइट एन्सर भनेको चाहिँ हाम्रो 33को राइट एन्सर भनेको चाहिँ हाम्रो के भयो त साथीहरू? यो घरधुरी सर्वेक्षण हुन्छ है त साथीहरू, अप्सन बी हुने भयो। त्यसरी 34मा जाउँ। राति श्वास प्रश्वास क्रियामा रुखले कुन ग्यास बाहिर फाल्छ भनेर सोधेको छ साथीहरू। अप्सन नम्बर यो के हुने भयो त साथीहरू? 34को चाहिँ हाम्रो अप्सन यो कार्बन डाइअक्साइड फाल्छ है त राति। त्यसरी 35मा जाउँ। 35मा वनमा पाइने वनस्पतिहरूको साइज, जात, सङ्ख्या तथा पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नाप जाँच वा लेखा लाई के भनिन्छ भनेर सोधेको छ साथीहरू। यो हाम्रो 35 नम्बरको चाहिँ अब राइट एन्सर के हुन्छ त साथीहरू? यो हाम्रो वन स्रोत सर्वेक्षण। त्यसरी 36मा जाउँ। वन सम्बन्धी मुद्दामा अनुसन्धानको सिलसिलामा थुनामा राख्ने कार्यलाई के भनिन्छ भनेर सोधेको छ साथीहरू 36को। यसको राइट एन्सर भनेको हिरासत। त्यसरी 37मा जाउँ। हिरासतमा राख्नु नपर्ने कारण डडर हो भनेको छ। हिरासतमा राख्नु नपर्ने कारण डडर हो भनेर सोधेको छ 37को। यो भनेको अप्सन डी हुन्छ, दासी प्रमाण नभएमा। त्यसरी प्रश्न नम्बर 38मा जाउँ। 38मा एउटा चिरान काठको उचाइ 3 इन्च, मोटाइ 4 इन्च र लम्बाइ 12 फुट रहेछ भने यसको सो काठको आयतन कति क्युबिक हो भनेको सोधेको छ 38 नम्बरको साथीहरू। यो भनेको 1 हुन्छ। त्यसरी प्रश्न नम्बर 39मा जाउँ। एउटा जिल्लाबाट अर्को जिल्लामा वन पैदावार ओसार पसार गर्न कसले छोट पुँजी दिइन्छ भनेर सोधेको छ 39को। यसको राइट एन्सर भनेको अप्सन जिल्ला वन अधिकृत सी हुने भयो। त्यसरी 40मा जाउँ साथीहरू। 40 नम्बरमा कस्तो ठाउँमा काठहरू घाटगद्दी गरिन्छ भनेर सोधेको छ 40 नम्बरको। 40 नम्बरको राइट एन्सर भनेको हाम्रो के हुने भयो त साथीहरू? यो मूल बाटोको छेउमा है साथीहरू। त्यसरी प्रश्न 41मा जाउँ। रुख काट्नका लागि निर्धारण गरिएको 4 किल्ला सहितको कुनै वन क्षेत्रमा काट्न तथा तय गरेका रुखहरूलाई लगाउने निशानालाई के भनिन्छ भनेर सोधेको छ साथीहरू। 41को राइट एन्सर भनेको हाम्रो यो छपान भन्छ है साथीहरू। त्यसरी 42मा मुनाबाट वनको पुनः उत्पादन गर्ने प्रमुख उद्देश्य के हो भनेर सोधेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? यो दाउरा वा काठ चलान काठ उत्पादन गर्न। त्यसरी 43मा जाउँ। मध्य पहाडी क्षेत्रमा कुन प्रजातिको वृक्षारोपण बढी गरिएको पाइन्छ भनेर सोधेको छ 43को। यसको राइट एन्सर भनेको हाम्रो 29को। त्यसरी 44मा जाउँ। 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछन् भनेर सोधेको छ साथीहरू। 44को राइट एन्सर भनेको चाहिँ हाम्रो सी, अप्सन सी, 1000 10,000वटा। त्यसरी 45मा जाउँ। तलका प्रजातिमध्ये सबैभन्दा चाँडै बढ्ने कुन हो भनेर सोधेको छ साथीहरू। यसको राइट एन्सर हाम्रो के हो त साथीहरू? यो बाँस चाँडै बढ्छ होइन साथीहरू।
45को हाम्रो बी हुने भयो, बाँस हुने भयो। त्यसरी 46मा जाउँ। नर्सरीको बेड बनाउँदा साधारणतया बेडको साइज कति हुनुपर्छ भनेर सोधेको छ। 1देखि 1.2 मिटर चौडा र 5देखि 10 मिटर लामो भनेको छ। 46को यही हो, 1.1 मिटर चौडा र 5देखि 10 मिटर लामो, अप्सन ए हुने भयो। त्यसरी 47मा जाउँ। कुनै रुखको काण्डलाई वृत्ताकार खण्डमा काटेर खण्डको केन्द्र हुँदै दुवै छेउसम्म लिइने नापलाई के भनिन्छ भनेर सोधेको छ। 47को यो भनेको व्यास भन्छ हाम्रो साथीहरू। त्यसरी 48मा जाउँ। यति नै रहेछन् प्रश्न। हस् त भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला, सुझाव सल्लाह दिँदै गर्नुहोला। म अर्को भिडियो अर्को दिनमा ल्याउने कोसिस गर्नेछु। हस् त धन्यवाद, thank you.